नेता बन्न मान्छेको लासमाथि टेकेर पोलिटिक्स गर्न सक्नुहुन्छ? तपाईँलाई थाहा छ, यो कलिला 30 जना बच्चाहरूको लास देख्नु भएको छ? यो लासमाथि टेकेर तपाईँ नेता बन्न दौडिरहनु भएको छ। आन्दोलनमा छैन, दौडिया छ, घरमा बसेछ, नाटक गर्ने।
अफवाह मात्रै
तपाईँ राप्रपा नै बनेर आउनु।
हो नि, छ नि त यार।
तपाईँले के गर्नु भएको छ?
राप्रपा सुधार्नुहोस् साथी, राप्रपा सुधार्नुहोस्, राप्रपा सुधार्नुहोस्, सोधि आउनु।
तपाईँले पठाएको पत्र हामीलाई थाहा छैन, तपाईँले निकालेको नोटिस हामीलाई थाहा छैन। तपाईँ आउनुहोस्, जेनजी तपाईँ हो, उमेर समूह तपाईँको हामी एक्सेप्ट गर्छौँ, तर एउटा कुरो याद राख्नुहोस्, तपाईँले म जेनजी हो भनेर कहिले किन प्रतिनिधित्व भनेर पठाउनु भयो?
जेन्जीको नेता
जेनजीको नाममा अवसरवादीहरू हाबी हुन पाउँदैनन् है साथीहरू, यो एकदम गलत हो।
नाटक गर्नुहुन्छ, जिन्दगीभरि राजनीति तपाईँले बच्चाहरू बालक हो, तपाईँ मात्र चला खानु
तपाईँहरू हामीले यो खोला धमिलो बनायो भन्दैमा माछा मार्नका लागि नआउनुहोस्। यो एकदम राजनीतिक हस्तक्षेप एकदम धेरै भएको छ।
होइन, नेताहरूले
यो एकदम गलत हो है साथीहरू।
घर पनि ख्याल गर्नु नि, फेरि रहला नलड्ला
रवि किरणजी, तपाईँ
हामी
अवसरको
राप्रपा सुधार्नुहोस्,
2046 सालदेखि 2079 को निर्वाचनसम्म
कुरो याद गर्नु, एउटा कुरो याद गर्नु, तपाईँले पत्र
यो जेनजी तपाईँले सुहाउँदैन।
पार्टीमा भाग लिएका र निर्वाचनमा भाग लिएकाहरूले कसैले पनि टिकट पाउनु हुँदैन भन्ने धारणा राखिरहेका छौँ हामी।
चाहनु भएको पनि प्रमाण छ हो, र तपाईँले कहिलेबाट तपाईँ जेनजी हुनुभयो नि त हामीलाई थाहा छ।
ठिक ठिक ठिक।
22जना मरेपछि, 30जना मरेपछि जेनजी बनेको हो तपाईँ।
खोज्ने होइन के? यहाँ
तपाईँहरू जस्तो छिरेर पो यहाँ आन्दोलन घुसपेट भएको किन
तपाईँको होइन, तपाईँको कुरा सुन्ने नसुन्नेको कुरा पर कुरो, तपाईँले के के गर्नु भएको थाहा छ।
सुन्नै पर्दैन, तपाईँ कुरै सुन्न पर्दैन क्या, सारा दुनियाँले सुने त यार।
तपाईँलाई यहाँ नाङ्गै पारेर कुदाउनु पर्ला, अवसर नखोज्नुहोस् यो समयमा।
तपाईँ
राप्रपा सुधारेर आउनुहोस्, तपाईँको राप्रपा सुधारेर आउनुहोस्।
रगतको होलीमाथि चाहिँ खेल्ने काम कसैले पनि नगरौँ। युवा साथीहरू, लासमाथि गरेर राजनीति चाहिँ कुनै पनि साथीहरूले नगरौँ।
यो रगत, यो लासमाथि टेकेर राजनीति गर्न नआउनुहोस्। तपाईँ यहाँबाट फर्किहाल्नुहोस्।
उद्देश्य के हो?
आज ख्याल गर्नु होला है।
को साथीले बोलायो तपाईँलाई? खोइ ल्याउनुहोस् त त्यो साथीलाई, एकजना ल्याएर
एकजना ल्याएर उभ्याउनुहोस्, रवि किरणलाई बोलाउनु एकजना।
होइन? उहाँलाई
उहाँ चाहिँ को हो?
तपाईँ को हो?
गरेर छोडिदिन्छ है, विवाद ननिकाल्नु।
तपाईँ जेनजी हो, तपाईँले किन बोलाउनु हो?
अनि आज यो कार्यक्रममा तपाईँ आउने
हिजोको आन्दोलन खोइ, आन्दोलनको प्रमाण निकाल्नु।
यस्तो गरौँ,
आन्दोलनमा कहाँ कहाँ हुनुहुन्थ्यो प्रमाण निकाल्नु। मसँग छ, म कहाँ कहाँ छु 24 घन्टा।
सहजीकरणको लागि
अहिले भन्दा 72 घन्टा अगाडिको म प्रमाण मेरो दिन्छु, तपाईँको निकाल्नु हो।
के सहजीकरण गर्नुहुन्छ उहाँले? कहिले एमालेमा गएर सहजीकरण गर्छन्, कहिले राप्रपामा गएर।
तपाईँ तपाईँले उहाँलाई किन बोलाउनु? उहाँलाई किन बोलाउनु? तपाईँ कुन मिडियाको?
राजनीति
एक मिनट, एक मिनट, एक मिनट, मिडिया
राजनीति गर्न चाहन्छ भने
होइन, कुन मिडिया?
उहाँलाई राप्रपा सुधार्नुहोस् भन्नुहोस्।
मिडिया कुन हो?